हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्दै आजको भिडियो स्टार्ट गरिसकेको छु मैले साथीहरू। आज चाहिँ म बेलुकाको 4 बजे भिडियो स्टार्ट गर्दैछु, बेलुकै भन्नुपर्छ। अनि यता माथि मेरो फर्म भयो, यता तल मेरो सब्जी बारी भयो है। अनि अहिले चाहिँ म बारीमा सिबीहरू पनि यति लालालामो लालामो भएछ। अनि हेर्दै आज म ऊ पर मेरो दिदीको नयाँ फर्ममा जाँदैछु है। नयाँ फर्ममा नयाँ सुँगुर हिजो मात्र दिदीहरूले चाहिँ सुँगुर फेरि हाल्नु भएको छ 7वटा। अनि हेर्न गएको 9000 रुपियाँ गोटामा कत्रो कत्रो आएको रहेछ सुँगुर भनेर हेर्न जाँदैछु। तपाईँहरूले पनि लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् है भन्दै let's go है। यसो हेर्नुहोस् है, यता माथि चाहिँ धान पानी नआएर बिजोग छ, रोप्या छैन। अनि फेरि यही कुलो मुनि चाहिँ यता चाहिँ धान सरिसकेर ठुल्ठुलो भइसकेको छ साथीहरू है। अनि यता पो उफ त्यहाँ हो मेरो दिदीको नयाँ फर्म चाहिँ साथीहरू है। दिदीको नयाँ फर्म भन्नु होला, तर दिदीको चाहिँ भेनाको चाहिँ दाजुको चाहिँ फर्म नयाँ फर्म हो। अनि त्यही नयाँ फर्ममा चाहिँ अब हाम्रो दिदीले पनि त्यही नयाँ फर्ममा सुँगुर हाल्नु भएको छ। किनभने चाहिँ दिदीको खोरमा चाहिँ सुँगुर नअटेको अवस्था भएर साथीहरू है। फाइनली आइसकेको छ। यहाँ चाहिँ के भन्छ सुँगुरको मुत गु पक्ने ठाउँ बनाउँदै हुनुहुन्छ भर्खर। अनि यहाँ रह्यो सुँगुरको दाना पकाउने किचन। तपाईँहरूलाई म ब्याक क्यामेरा गरेर देखाउँछु है त। यहाँ चाहिँ के भन्छ किचन छ साथीहरू। यहाँ मेरो दिदीले दाना पकाउँदै हुनुहुन्छ। उता हुनुहुन्छ मेरो दिदी। हेलो नाना।
Hello guys, welcome to my farm.
new Farm, मेरो दिदीको न्यू फार्म।
यो फेरि मेरो फर्म होइन, यो चाहिँ मेरो।
अलि ठुलो लो।
हेलो गाइस, यो चाहिँ मेरो न्यू फर्म भन्दा पनि अब मेरो चाहिँ उता छ फर्म, तर यो चाहिँ मेरो दाईको फर्म हो, मेरो जेठाजु दाईको। अनि यो चाहिँ नयाँ फर्ममा सुँगुर हिजो भर्खर यहाँनिर हालेको सातवटा ठुल्ठुलो मेरो दाईको। अनि यताको चाहिँ मेरो।
मैले अघि हिजोको भिडियोमा आजको हिजोको भिडियोमा देखाइसकेको छु तपाईँहरूलाई होइन। यो सुँगुर लिएको मैले पनि ल्याएको होइन यो। अनि मेरो दिदीको सुँगुर चाहिँ यहाँ छ। नयाँ खोरमा नयाँ सुँगुरहरू ल्याउनु भएको छ मेरो दिदीहरूले चाहिँ
राम्रो छ एकदम, मिलाएर 9000मा लिएकोहरू गाइस, तर एकदम राम्रो दाना खान्छ, दाना नपुगेको हो यो।
मिलाएर। फेरि दाना सरसुर खाइसकेको।
यो चाहिँ अलिअलि राखेको थियो मैले अघि झिकेर, कालो बनाएको थिएँ कि, अनि झिकेर राखेको थिएँ, थोरै हालिदिएको
ए ए ए ए यो चाहिँ मेरो दिदीको सुँगुर हिजो मात्र ल्याउनु भएको न, ए अघि ल्याउनु भएको है नयाँ। अनि म हेर्न आएको।
टोटल कति हजार भन्नु?
यो टोटल कति हजारको सुँगुर हो नाना?
टोटल चाहिँ यो 63,000को, 9000 गोटाले सातवटालाई गर्नु गाइसहरू 10,000 हो, तर पनि अब छिमेकी अङ्कल भएर मिलाइदिनु भएको। तेरो किन्दाखेरि ठुल्ठुलो थियो है योभन्दा त,
मेरो 10,000 गोटा हो नि त, तपाईँको भने 9,000।
तर अलि एउटा चाहिँ त्यो बिग्रेको होइन,
एउटाको चाहिँ फोका आएको। मेरो दिदीले उहाँको सुँगुर मजाले आफ्नो सुँगुरलाई मजाले स्याहार्नुहुन्छ।
अनि अर्को त सबै ठुल्ठुलै थियो है।
मेरो दिदी कति मेहनती हुनुहुन्छ। त्यसै मलेसिया जस्तो त्यति राम्रो 80,000 कमाइ छोडेर यहाँ सुँगुर पाल्छु भनेर मेरो दिदी आउनुहुन्छ त
म चाहिँ बरु नेपालमै केही गर्छु, म त विदेश जानु नपरे हुन्थ्यो। त्यहाँको 80,000
भनेर मेरो दिदी आएर
त्यहाँको
यहाँ नेपालमा मजाले गरिरहनु भएको छ। अनि यो चाहिँ नयाँ फार्म टुर पनि दिन्छु है म तपाईँहरूलाई। हिजो पनि दिएको थिएँ, तर हिजो चाहिँ अलिक बेलुका भएको थियो कि साथीहरू होइन।
उनीहरूको त्यो बोरामा ल हालेर
अनि यो चाहिँ सानो बच्चाहरूको गु है साथीहरू। आच्ची अरे भुसहरू दानाहरू कता यहाँ यही कुलामै कता?
होइन, त्यो बोरामा भने आ परेको बोरामा हो त्यसमा।
यो चाहिँ मल, यहाँ चाहिँ मल राख्ने हो। दुईवटा खोरमा कति पनि आच्याउँदैन नि त नि। यो सुँगुरहरू चाहिँ 12,000 गोटाको सुँगुर 12,700को पो रहेछ। म त 12,000को होला भनेको त। यो चाहिँ 12,700को सुँगुर।
12।
यो चाहिँ दिदीहरूको। अनि यो चाहिँ मेरो आफ्नै दिदीको सुँगुर 9,000 गोटाको साथीहरू है। ठिकै हो भन्दा पनि अलिकति महँगो पर्नु गयो। त्यही पनि अब नपाउनु भन्दा चाहिँ अब छिमेकी दाइ आफ्नै अङ्कल अनि के अङ्कलको मन मारिदिनु भनेर मात्रै यो सुँगुर चाहिँ हामीले ल्याएको। अनि अब अहिले चाहिँ अलिक सासानो छ, मतलब दाना नपुगेर हो क्या साथीहरू। अनि यो चाहिँ अब एक दुई दिन होइन एक दुई हप्तामा तपाईँहरूलाई म देखाउँछु कस्तो दामी बनाएर क्या सुँगुरहरू चाहिँ होइन होइन नाना?
हो।
अनि नानाले सबै खोर सफा गरेर निस्किनु भयो।
त्यो लास्टै गाह्रो छ क्या।
दाना हाल्नु सक्नु हुँदैन, यहाँ उचालेर हाल्नु। अनि तिनवटा खोर मात्रै बनाइरहनु भएको छ।
यहाँ त सोरिदिने हो, सोरेर माथि दानाहरू बनाउनु पर्यो, उता सोरेर अनि खानाहरू बनाउनु पर्यो मम्मीलाई।
ढुर सोर्दै हुनुहुन्छ मेरो नानाजीले है। अनि यो चाहिँ मेरो नानाको नयाँ खोर, मलेसियाबाट आएपछि सुँगुर यही हो फर्स्टचोटि हालेको नानाले। अनि उता उहाँको खोरमा चाहिँ के भएर नाना यहाँ आएर भनिदिनुहोस् गाइजहरूलाई, तपाईँको खोरमा के भएर तपाईँले यता हाल्नु भइरहेछ?
मैले चाहिँ मेरो खोरमा चाहिँ एकदम फुल थियो र जम्मी टोटल मेरो चाहिँ कति 6वटा खोर हो, तर एउटा खोर चाहिँ अलिकति भाँसिएको, मतलब पानी जमिने भएर त्यो बनाउनु पर्ने थियो खोर, अरू सब फुल थियो, प्याक थियो।
सबै प्याक छ कि, अनि खोर खाली छैन।
अनि खोर नभएर चाहिँ मैले चाहिँ यता ल्याएको।
अनि यो खोर यो सुँगुर चाहिँ अब मतलब सस्तोमा राम्रो पाइहालेर ल्याइहालेको नि होइन।
एक महिना अब ठिकै त हो नि, सस्तो है 9,000को त, किन भन्दा अहिलेको जन्मिनु 2 महिना छुट्याउनु बित्तिकै 10,000 भनिदिन्छ, त्यही माथि पनि 8.5 भनेको फेरि नदिने कुरा गरेर अनि सकेसम्म 9 हालेर।
अनि पाएको बेलामा ल्याइहालेको, पैसा पनि थियो, अनि त्यही भएर अनि हतार हतार यता दिदीको नयाँ फर्ममा लिएर राखेको। अब एक महिना चाहिँ यतै राख्नुहुने अरे होइन।
अनि गाइज अब बहिनी यहाँ आउनु भएको छ, अब अर्कोचोटि पनि फेरि एकचोटि कन्टेन्ट लिएर आउनुहुन्छ, किन भन्दा अब योभन्दा एक महिनापछि फेरि कन्टेन्ट लिएर आउनुहोस् मेरो बहिनी। कतिको चेन्ज हुँदो रहेछ गाइजहरू हेर्ने मेरो पाठाहरू, अनि कतिको फेरिँदो रहेछ, कति के हुँदो रहेछ एक्सपिरियन्स।
हेर्दै गर्नु, एक महिनापछि चाहिँ राम्रो हुन्छ, किनभने यो पाठाहरूलाई सुँगुरहरूलाई जे भए पनि स्याहार सुसार अनि दाना
अनि आज यिनीहरूलाई जुगाको औषधि पनि खाइदियो अघि नै।
जुगाको औषधि
अब यिनीहरूलाई दिनुपर्छ एउटा लिभर टोनिक।
पनि
लिभर टोनिकले चाहिँ अब खाना रुचाउने, सबै काम एकदम राम्रो पचाउने काम गर्ने रहेछ। लिभर टोनिक अलिक महँगो पर्छ तर पनि ठिकै छ, यिनीहरूको लागि लिभर टोनिक केही छैन, ल्याइदिनुपर्छ। अनि दाना चाहिँ एकदम पानी चाहिँ
लिभर टोनिक। त्यसरी अर्कोबाट पाठा ल्याएपछि चाहिँ साथीहरू एकचोटि चाहिँ के अरे भिटामिल्क अनि सकेसम्म भिटामिन अनि के अरे जुगाको दबाई खुवाउनु पर्छ है।
जुगाको दबाई अनि खुवाउनु।
अरू चाहिँ अब सनफ्लेभर त खुवाइसकेको हुन्छ होला, त्यो पनि सोधेर यसरी खुवाउनुपर्छ। मेरो दिदीले चाहिँ आज खुवाउनु भयो होला, अनि डरले भित्र बसिरहेछ।
आज म चाहिँ यहाँनिर
अनि यहाँ दानाहरू देखाउँछ अहिले सुरु सुरुमा चाहिँ कस्तो दाना छ भने चाहिँ दिदीहरूको।
अब फलफुल काट्नु उता लाने हो यो चाहिँ।
यो चाहिँ तपाईँको हो, यो चाहिँ उता लाने हो।
घाँसहरू यसो कहिले काहीँ नहुँदाखेरि पकाउनु।
अनि फलफुल यहाँ फलफुल ल्याउनु भएको रहेछ, पपया है साथीहरू। अब यो पपया काटेर दिदीले चट्ट काटेर पाठाहरूलाई दिनुहुन्छ।
अनि उ त्यो चिउराको ढुट्टो मैले हिजो
यो चाहिँ चिउराको ढुटो होइन, ए यो होइन, यो धानको ढुटो हो,
त्यो धानको त्यो चिउराको हो।
यो चिउराको हो।
अनि त्यो र उ त्यो अलिकति मैले 500को ल्याएको बिहान, अनि दिदीले चाहिँ उ त्यो एक बोरा 1500को ल्याउनु भएको।
ए यो चाहिँ दिदीको दाना यो चाहिँ हो। अनि यहाँ चाहिँ फलफुल। अनि तपाईँले चाहिँ कहाँ ल्याएको? ए दिदीको चाहिँ खै,
दिदीको उ त्यो एक बोरा 30 केजीको।
दिदीको चाहिँ यहाँ रहेछ। दिदी भन्नाले मेरो नानाको, मेरो उहाँ नानाको जेठाजुको बुढीलाई हामी दिदी दिदी भन्छौँ है। उहाँहरूको यो चाहिँ फर्म हो।
एक बट्टा जति दाना पाए त म यो त्यो हालेर दिन्थ्यो।
अब आज आइहाल्छ नि त दिदी।
यतिको होइन कि यतिको एक बट्टा दिने।
दानैको कम्ती छ।
अन्त मैले मेरो माउलाई अब भोक लाग्छ बिहानै दिन्छु नि त गाइस, अनि त्यहाँबाट मैले हिजोकोबाट अनि अलिकति लगेर तातो तातो माउलाई दिएँ, तर पनि ठिकै छ,
यसरी मजाले फलफुल काट्दै हुनुहुन्छ। यसरी फलफुल धेरै फलफुल चाहिँ नदिने तर।
मजाले खा छेर्छ है साँच्ची।
किचन चाहिँ मजाले फिनिसिङ भइसकेको छैन। दाउरा चाहिँ यति धेरै थुप्रो। दिदीहरू दाउरा नझार्ने साँच्ची।
खोइ यसले 1 महिना 2 महिना पुऱ्याउनु पर्छ भन्छ। 1 महिना 2 महिना।
दाना यहाँ उसिने ठाउँ। अब आज यो छाना लाउनु भएको होइन, यो छाना आज लाउनु भयो। अब बारबेर चाहिँ भोलि या पर्सि गर्नुहुन्छ होला है। यस्तै छ, राम्रो सानो चिटिक्कको फर्म बनाउनु भएको छ दिदीहरूले होइन। अनि सुँगुर पनि हाल्नुभयो है। इस कति मजाले दाना खाने रहेछ पाठाहरू। यिनीहरूलाई स्याहार सुसार पुग्यो भने अब 8-9 महिनामा त धेरै पनि एकदम 7-8 महिनामा त निस्कि नै हाल्छ पाठाहरू। तर दाना चाहिँ पुऱ्याउनु सक्नु पर्यो साथीहरू।
ला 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 खोरै पो गर्छ।